गएको शनिबार गुरुबाले हामीलाई बताउन लाग्नुभएको थियो कि कसरी परमेश्वरले मण्डली बनाउने काम गर्न लाग्नुभएको छ। ती मानिसहरूले यरूशलेमको पर्खाल बनाए जुनहरू चाहिँ छोडिएका थिए। कतिजना मानिसहरूलाई बेबिलोनमा लगिएको थियो, कतिजना फर्कन मानेन किनभने उनीहरूलाई बेबिलोनको आराम नै, ऐश आराम नै उनीहरूको लागि सन्तुष्ट गराउने कुराहरू भए। तर कतिजना फर्केर आए अनि फर्केर आएकाहरू मात्रै होइनन्, तर यरूशलेममा भएकाहरूले मण्डली बनाए। हामीहरू चाहिँ बाँकी रहेका मानिसहरू हौँ। मैले घरिघरि यो कुरो बताइरहेको छु, हामीहरू बाँकी रहेका मानिसहरू हौँ। गएको भूकम्पमा कतिजना मानिसहरूलाई, मण्डलीका अगुवाहरूलाई, मण्डलीका विश्वासीहरूलाई परमेश्वरले आफ्नो स्वर्गीय घरमा लैजान भयो अनि हामीलाई परमेश्वरले यस पृथ्वीमा छोडिराख्नु भएको छ। हामीहरू चाहिँ बाँकी रहेका मानिसहरू हौँ, किनकि परमेश्वर हामीद्वारा नै नेपालमा एउटा नयाँ मण्डली बनाउन चाहनुहुन्छ। अनि नेपालमा एउटा नयाँ मण्डली बन्नु हो भनेदेखि हामीले अब मानिसहरूको कुरो होइन, अब हामीले परमेश्वरको कुरो, येशू प्रभु बोल्नुभएको हामीले सुन्नु परेको छ। प्रभु येशू ख्रीष्टले भन्नुभएका कुराहरूले हाम्रो विचार, हाम्रो चाहना, हाम्रो व्यवहार, हाम्रो बोली परिवर्तन, हामीको हेराइ परिवर्तन हुन परेको छ। हामीले सुन्न लागेका छौँ संविधानमा जुन किसिमको परिवर्तन हामीले पाउने आशा गरेको थियौँ, त्यो पाउने कुरो धेरै थोरै नै कुरो छ भन्ने कुरो हामीले सुनिराखेका छौँ। प्रियरो, आज प्रभु नेपालको मण्डलीलाई आफ्नो लागि जिउने मण्डली बनाउनु चाहनुहुन्न। आज नेपालको मण्डलीलाई येशू प्रभुको खातिर जिउने मण्डली भएको चाहनुहुन्छ। आमेन। संविधानले दिएको कुरोले हामीलाई नेपालमा जिउनलाई सजिलो गराउँछ भनेदेखि, तर त्यही कुरोले हामीलाई प्रभुमा जिउनदेखि तपाईँलाई टाढा राख्न सक्छ। तर जुन कुरो प्रभुले दिनुहुन्छ त्यो कुरोलाई तपाईँ र मैले ग्रहण गर्न सक्यौँ भनेदेखि त्यो कुरोले तपाईँ र मलाई प्रभुको लागि जिउनलाई उत्साह, प्रेरणा, शक्ति, बल दिनेछ। नेपालको मण्डली अब आफ्नो लागि जिउने मण्डली होइन, आफ्नो सुरक्षाको लागि जिउने मण्डली होइन, अब प्रभुको लागि जिउने मण्डली हुन परेको छ। यसै कारण गएको हप्ता हामीले सुन्न लागेका थियौँ कि अब हामीले मण्डली निर्माणको लागि के गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ? प्रियहरू, हामीले गर्न सक्ने एउटा कुरो चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको शिक्षामा तपाईँ र म हिँड्न सक्यौँ भनेदेखि, प्रभु येशूले गर भनेको कुरोलाई तपाईँ र मैले आज्ञा पालन गर्न सक्यौँ भनेदेखि त्यो नै सबैभन्दा ठुलो कुरो हुन्छ। त्यो कुरोले नै नेपालमा परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ, यस नेपालमा प्रभुले पुरा गर्नुहुन्छ। अनि यसै कारण आजको वचन सुन्नको लागि तपाईँ र म तयार हौँ। अघि नै हामीले भनिसकेका छौँ, त्यो वचन खोलिदेऊ, म देख्न पाऊँ। प्रभु, तपाईँको वचनको गहिराई, तपाईँको वचनलाई म देख्न चाहन्छु। त्यो वचन खोलिदेऊ, म बुझ्न पाऊँ। प्रभु, तपाईँको वचन म बुझ्न चाहन्छु। ओ, तपाईँको प्रकाश, तपाईँको प्रकाश म लिएर यस ठाउँबाट म जान चाहन्छु। त्यो हृदय लिएर तपाईँ र म हाम्रा कानहरू ठाडो गरौँ अनि प्रभु येशूले, परमेश्वरले हामीलाई के भन्न लाग्नुभएको छ ती कुरा हामीहरू सुन्नेछौँ। गएको महिना मैले मण्डलीमा बताएको कुरो चाहिँ परमेश्वरले हामी छोडिएकाहरूलाई बेग्लै जीवन जिउनको लागि प्रभुले हामीलाई आह्वान गर्नुभएको छ। हामीले कसरी मत्ती 5:38 हामीले 42 सम्म हेरेका थियौँ। मत्ती 5:38-42 यहाँ लेखेको छ, तिमीहरूले सुनेका छौ यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुखबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिन दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिने चाहनेलाई इन्कार नगर। अनि हामीले यसबाट हेर्न लागेको थियौँ चारवटा कुरा। प्रभुले भन्नुभएको कुरो चाहिँ बदला लिने काम हाम्रो होइन। हामी छोडिगएका मानिसहरू, भूकम्पले छोडेका मानिसहरू, अब हामी बदला लिने काम गर्ने काम हामी गर्दैनौँ। पुरानो नियममा आँखाको बदला आँखा, दाँतको बदला दाँत भनेर भनेको थियो। ती मानिसले त्यस्तै किसिमलाई उनीहरूलाई यहुदीहरूलाई सिकाइएका थिए अनि उनीहरूले त्यस किसिमले नै व्यवहार गर्नलाई उनीहरू कोसिस गर्थे भनेकी प्रभु येशूले भन्नुभएको छ, अब तिमीहरूले भन्नुभएको छ यहाँ मुकाबिला, दुष्टको मुकाबिला नगर, तिमीहरूलाई बदला तिमीहरूलाई सताउनेहरूलाई तिमीले त्यस्तै किसिमले व्यवहार नगर, बदला नदेऊ। तर चारवटा कुरो, कसैले तिम्रो गालामा, दाहिने गालामा चड्काउँछ भने कि अर्को गाला पनि थापिदेऊ। अनि हामीले कसरी सिक्न लागेका थियौँ, यो गालामा चड्काउने भन्ने कुरो चाहिँ अपमान गर्ने कुरो। कसैले तिम्रो अपमान गर्छ, येशू ख्रीष्टको खातिर तिमीलाई अपमान गर्छ, तिमीलाई येशू ख्रीष्टको खातिर तिमीलाई नभन्न पर्ने कुराहरू भन्छ भने कि तिमीले तिम्रो मुखबाट अरू कुरा निकाल्न पर्दैन। तिमीले सहिदेऊ, अपमान गर्नेलाई गर्न देऊ, उसलाई सहिदेऊ। अनि जब तिमीले उनलाई अझै बढी भन्न लाउँछौ, तिमीले तिम्रो गाला थाप्न पर्दैन, त्यो नै तिमीले गाला थापे जस्तै नै हुन्छ। दोस्रो कुरो, कसैले तिम्रो खास्टो लिन खोज्छ भने दौरा पनि देऊ। अनि हामीले हेर्न लागेको थियौँ, खास्टो भन्ने कुरो यहुदीहरूको लागि एउटा उनीहरूको अधिकारको कुरो थियो। मानिसहरूले बरु भित्रको लुगा लान सक्थे तर खास्टो लान पाउँदैनथे। तर प्रभु यीशु ख्रीष्टको खातिर कसैले तपाईँ र मेरो अधिकार खोज्न चाहन्छ भनेदेखि तपाईँ र मैले अधिकार पनि दिन सक्नुपर्छ, किनभने कि तपाईँ र म छोडिएका मानिसहरू हौँ। कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गराउँछ भनेदेखि 2 किलोमिटर गइदेऊ। कसैले तिमीलाई कुनै काम गर्न लाउँछ भनेदेखि तिमीले त्योभन्दा अझ बढी काम गरिदेऊ। तिम्रो स्वतन्त्रतालाई पनि तिमीले छोडिदेऊ अरूहरूको खातिर। अनि आखिरी कुरो, कसैले तिमीसँग माग्छ भने त्यसलाई देऊ, कर्जा लिनेसँग इन्कार नगर। किन? एउटै कारण। पहिला तिमोथी 2:4 लेखिएको छ। पहिला तिमोथी 2:4 सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हाम्रो परमेश्वरले इच्छा गर्नुभएको चाहिँ सबै मानिसहरूले मुक्ति पाउन्, सबैजना सत्यको ज्ञानमा आउन्। काठमाडौँ सहरका मानिसहरूले मुक्ति पाउन्, काठमाडौँ सहरका मानिसहरू सत्यको ज्ञानमा आउन् भन्ने कुरो प्रभु चाहनुहुन्छ। नेपालका मानिसहरूले मुक्ति पाउन्, नेपालका मानिसहरूले सत्यको ज्ञान पाउनु भन्ने परमेश्वर चाहनुहुन्छ। अनि जब तपाईँ र म येशू ख्रीष्टले सिकाउनु भए अनुसार जिउन लाग्छौँ प्रियहरू, तपाईँ र मेरो व्यवहारले यो सहरका मानिसहरूले, यो राष्ट्रका मानिसहरूले येशू प्रभुबाट मुक्ति प्राप्त गर्न सक्छन्, उनीहरू सत्यको ज्ञानमा आउन सक्छन्। मलाई थाहा छैन, एक महिना भयो हामी कोही यस्तो अवस्थाबाट भएर जान पर्यो कि परेन, तर प्रियहरू हो, परेन भनेर हामीहरू खुसी नहौँ। भविष्यमा परमेश्वरले यस्ता कुरा ल्याउन सक्नुहुन्छ। तर प्रभु येशूको यो वचनलाई साँचेर अघि मैले भन्न लागेको थिएँ, अब हामी आफ्नो लागि जिउनेहरू होइनौँ, अब हामी परमेश्वरको लागि जिउने, येशू ख्रीष्टको लागि जिउनेहरू भएको कारणले येशू ख्रीष्टको वचन हाम्रो मनमा राखौँ। त्यस्ता परिस्थितिमा परिहाल्यो भनेदेखि पवित्र आत्माले हामीलाई यी कुराहरू स्मरण गराउन्, ताकि हामीहरू त्यस अनुसारले जिएर येशू ख्रीष्टलाई हाम्रो समाजमा उचाल्न सकौँ, मानिसहरूले येशू ख्रीष्टमा मुक्ति प्राप्त गर्न सकुन्, उनीहरू सत्यको ज्ञानमा आउन सकुन्। आमेन। आज मेरो खण्ड चाहिँ त्योभन्दा तलको खण्ड मैले लिएको छु, मत्ती 5:43-48 म पढ्न गइरहेको छु। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर तर तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तिमीहरू स्वर्गमा हुने नै आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्नो दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने तिमीहरूले अरूहरूले भन्दा बढी के गर्यौ? र अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसै कारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि यस्तै सिद्ध हुनपर्छ। प्रभु येशूले यो पहाडी उपदेशमा दिनुभएको अर्को एउटा कुरो चाहिँ, सिकाउनु भएको कुरो चाहिँ यहाँनिर लेखिएको छ 43 र 44। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रा शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। प्रभु येशूले सिकाउन लाग्नुभएको कुरो यहाँ हामी देख्न पाउँछौँ। कसरी हामी यो कुरो चाहिँ लेबी 19:18बाट निकालिएको कुरो हो। लेबीको पुस्तक 19:18बाट यो कुरो निकालिएको हो। 167 पृष्ठमा रहेछ, 18 पद। आफ्ना आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ। म फेरि पढ्छु। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ। अनि हामी यो कुरो हामीहरू कसरी प्रभु येशू ख्रीष्टले यो कुरो दोहोऱ्याउनु भएको हामीहरू मत्तीको पुस्तकमा, हामीहरू मत्तीको सुसमाचारमा हामीहरू पढ्न पाउँछौँ। मत्ती 22:34 हामीले हेऱ्यौँ भनेदेखि, मत्ती 22:34 हेऱ्यौँ भनेदेखि तल 40सम्म यहाँ यसरी लेखिएको छ, उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाहरूको आधार नै यी दुई आज्ञाहरू हुन्। हामीले देख्यौँ कसरी प्रभु यीशुले यो कुरो यहाँ पनि दोहोऱ्याउनु भएको कुरो। हामीले लुकाको किताबमा हेऱ्यौँ भने, लुकाको सुसमाचारमा हेऱ्यौँ भनेदेखि लुका 10:25 म पढ्न गइरहेको छु, 25 देखि 28। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, यसै गर र तिमी जिउने छौ। यही कुरो पावलले पनि रोमीको पुस्तकमा लेखेका छन्, यो कुरोलाई दोहोऱ्याएका छन्। रोमी 13:8 देखि, रोमी 13:8, 9, 10 म पढ्न गइरहेको छु। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् यी सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। अर्को एउटा खण्ड पनि हेरौँ, गलाती 5, गलाती 5 को 13, 14, 15। गलाती 5 को 13, 14, 15। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, केवल यसै स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरूले एक अर्काको सेवक बन। 14 पद, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरूले एउटाले अर्कालाई टोक्ने र निल्ने गर्दछौ भने होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुन नपरोस्। हामीले यो विभिन्न खण्डहरूबाट हामीले पढ्यौँ अनि हामीले याद गर्न पर्ने कुरो चाहिँ प्रियहरू हो, यो हामीलाई प्रभु येशूले भन्नुभएको कुरो यहाँनिर 43 पदमा र अहिले हामीले पढेको खण्डमा हामी त्यहाँ कतिवटा कुरो निकालिएको, कतिवटा कुरो थपिएको हामीहरू पढ्न पाउँछौँ। तपाईँले याद गर्नुभयो कि भएन? म एकचोटि 43 पद पढ्छु। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। यहाँ सिकाइएको कुरो यो चाहिँ त्यस समयका परम्परागत ट्रेडिसनल टिचिङ भन्दो रहेछ। त्यहाँ त्यस समयको परम्परागत शिक्षामा उनीहरूलाई सिकाएको कुरो चाहिँ तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। यो खण्डमा उनीहरूले सिकाएको खण्डमा र परमेश्वरले भन्नुभएको खण्डमा कुन चाहिँ कुरो उनीहरूले निकालेको रहेछ, कुन चाहिँ कुरो उनीहरूले थपेको रहेछ, हेर्नुहोस्, एकछिन विचार गर्नुहोस् त। तपाईँले अघि पढेको खण्डहरू मैले चारवटा खण्ड पढेँ, त्यहाँ चारवटा खण्डमा एउटा कुरो उनीहरूले निकालेको छ, त्यो चाहिँ के हो? के कुरो हो? हेर्नुभयो कि हेर्नु भएन? थाहा पाउनुभयो कि थाहा पाउनु भएन? हजुर, परमेश्वरलाई प्रेम गर्ने कुरो त्यहाँ छ, तर के कुरो चाहिँ निकालेको छ? कसो? सुन्नुहोस् है, तपाईँ धेरैले याद गर्नु भएन। त्यहाँ एउटा कुरो निकालेको छ कि आफैलाई झैँ प्रेम गर भन्ने कुरो निकालेको छ। जो कुरो लेबीमा पनि छ, प्रभु येशूले भन्नुभएको कुरोमा मत्तीमा हामीले हेऱ्यौँ, लुकामा त्यो अध्यापकले भनेको कुरो पनि हामीले हेऱ्यौँ, गलातीमा अनि रोमीमा पावलले लेखेको कुरामा पनि छ, तिमीले आफ्ना छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेको छ। तर त्यस समयका शिक्षकहरूले, त्यस समयका परम्परागत शिक्षकहरूले, ट्रेडिसनल टिचर्सहरूले सिकाएको कुरो चाहिँ छिमेकीलाई प्रेम गर मात्रै, छिमेकीलाई प्रेम गर। तर त्यहाँ उनीहरूले आफैलाई झैँ प्रेम गर भन्ने कुरो निकालिदिएको कुरो, अनि त्यहाँ अर्को कुरो थपिदिएको पनि छ। थपेको कुरो चाहिँ के हो? र तिम्रो शत्रुलाई घृणा गर। लेबीको पुस्तकमा हामीले पढ्यौँ, तिम्रो शत्रुलाई घृणा गर भन्ने कुरो पढ्यौँ। अघि मैले पढ्दाखेरि त्यो मैले पढेँ, मत्तीमा पढेँ, रोमीमा, गलातीमा छैन, तर उनीहरूले त्यो कुरो थपिदिएको छ। अनि त्यस समयको बेलामा त्यस समयका शिक्षकहरूले यहुदीहरूलाई सिकाएको कुरो चाहिँ त्यो हो, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर अनि आफ्नो शत्रुलाई घृणा गर। तर बाइबलले, परमेश्वरले सिकाउनु भएको शिक्षा त्यो होइन। बाइबलले सिकाएको कुरो चाहिँ प्रियहरू हो, तपाईँ र मैले आफ्नो छिमेकीहरूलाई आफैलाई झैँ प्रेम गर्नपर्छ, आफैलाई झैँ प्रेम गर्नपर्छ। यदि तपाईँ र मैले यो सहरलाई प्रभुमा जित्नु हो, तपाईँ र मैले यो राष्ट्रलाई तपाईँ र मैले प्रभुमा जित्नु हो, तपाईँ र म विश्वका विभिन्न देशहरूमा जान्छौँ, त्यहाँका मानिसलाई प्रभुमा जित्नु हो भनेदेखि सबैभन्दा तपाईँ र मैले जान्न पर्ने कुरो चाहिँ तपाईँ र मैले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नपर्छ। आज हामीहरू सजिलो शिक्षा खोज्ने मानिसहरू, तर प्रभु भन्नुहुन्छ सजिलो कुरोले ठुलो उपलब्धि हुन सक्दैन। हामीले त्यहाँ परिश्रम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। किनकि यदि हामीले कसैलाई आफैलाई झैँ प्रेम गर्नु हो भनेदेखि प्रियहरू हो, हामीले पहिला आफ्नो इच्छा मार्ने कुरो हामीले गर्नुपर्छ।
मैले कुनै कुरो मसँग भएको कुनै कुरो मैले कसैलाई दिनु पर्यो भनेदेखि त्यो कुरो मसँग राख्ने कुरोलाई तपाईँ र मैले त्यो कुरोलाई पहिले मार्न पर्छ। अस्ति बुधबारको दिन यहाँ विवाह भएको थियो, अनि विवाहमा पनि भनेको छ श्रीमानहरूलाई, पतिहरूलाई, पत्नीहरूलाई आफैलाई झैँ प्रेम गर। अनि मैले एउटा उदाहरण दिन लागेको थिएँ। अहिले मकैको समय छ, पोलेको मकै लामो लामो हुन्छ, अनि ट्वाक्क भाँच्छ। ट्वाक्क भाँच्दाखेरि सबैभन्दा पहिला हाम्रो आँखा कहाँ जान्छ? कुन चाहिँ ठुलोमा छ, दुईवटा टुक्रामा कुन चाहिँ ठुलोमा ठुलो छ भन्ने कुरो हाम्रो आँखा जान्छ। अनि हाम्रो मुखले भन्दैनौँ तर मनले भन्छ त्यो ठुलो चाहिँ मैले पाउन पर्छ, ठुलो चाहिँ मैले पाउन पर्छ। तर यदि हामीले हाम्रो छिमेकीलाई, हाम्रो साथीलाई प्रेम गर्छौँ भनेदेखि हो त्यो ठुलो छ, त्यो मैले पाउन पर्छ भन्ने कुरो जान्दा जान्दै पनि हामीले त्यो ठुलो टुक्रा चाहिँ साथीलाई दिन सिक्न पर्छ। आफूलाई जस्तै प्रेम गरेको, किनभने कि त मनले चाहिँ भनेको छ त्यो ठुलो छ, त्यो तैँले खान पर्छ, त्यो सानो चाहिँ त्यसलाई दे। कतिजना मासु खानुहुन्न, तर मासु खानेहरूलाई थालमा मासु भात ल्याउने बित्तिकै यसो हेर्छ दुईटामा कुन चाहिँमा धेरै मासु छ, त्यो धेरै मासु भएको त मैले पाउनुपर्छ। किन? तपाईँ र मैले आफूलाई प्रेम गर्छौँ, अनि गर्दाखेरि आफूलाई प्रेम गरेको कारण त्यो ठुलो चाहिँ मैले पाउनुपर्छ भने तपाईँ र मलाई राख्छ त्यो ठुलो भाग। तर प्रियहरू, हामीले छिमेकीलाई प्रेम गर्नु भनेदेखि बरु मलाई थोरै भए ठिकै छ, धेरै भएको उसैले खाओस्, त्यो भावना तपाईँ र ममा हुन पर्यो। तर ती शिक्षकहरूले के गरिदिए? त्यो कुरो चाहिँ निकालिदिए, प्रेम गर, प्रेम गर, प्रेम गर। तर आज प्रभु हामीलाई भन्दै हुनुहुन्छ, हामीले कसैलाई प्रेम गर्छौँ भनेदेखि आफूलाई जस्तै प्रेम गर्नुपर्छ, किनकि मलाई जुन कुरो मनपर्छ तर त्यो कुरो म त्यसको लागि दिन्छु। अनि यो कुरो प्रियहरू, यो कुरो चाहिँ प्रियहरू येशू ख्रीष्ट बिना यो कुरो हुन सक्दैन। येशू ख्रीष्ट बिना यो कुरो हुन सक्दैन, किनभने प्रभु येशूले नै उहाँले सिकाउनु भयो। प्रभु येशूले भन्नुभयो मत्ती 16:24 तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभु येशूले भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र क्रुस उठाएर मेरो पछि लागोस्। प्रियहरू, प्रभु येशूले सिकाउनु भएको यो कुरो हामीले आफूलाई इन्कार गर्न सिक्न पर्छ। हामीले आफूलाई इन्कार गर्न सिक्न पर्छ। हामीले पाउने हाम्रो अधिकारलाई इन्कार गर्न सिक्न पर्छ। हामीले पाउने हाम्रो स्वतन्त्रतालाई इन्कार गर्न सिक्न पर्छ। हामीले पाउने हाम्रो आदरलाई हामीले इन्कार गर्न सिक्न पर्छ। हामीले पाउने हाम्रो जीवनका सबै कुरालाई इन्कार गर्न सिक्नुपर्छ, एउटै खातिर, एउटै कुराको खातिर, ताकि मानिसहरूले येशू ख्रीष्टमा मुक्ति प्राप्त गर्न सकुन् र उनीहरू सत्यको ज्ञानमा आउन सकुन्। आमेन। यो कुरो हामीले जान्न पर्छ। अब यहाँनिर उनीहरूले थपिदिएको कुरो चाहिँ के हो भने कि तिम्रो शत्रुलाई घृणा गर, तिम्रो शत्रुलाई घृणा गर। अनि हामी हुन सक्छ उनीहरूले यो कुरो थपिदिएको कुरो चाहिँ कारण चाहिँ किन भने कि हामी मानिस चाहिँ यता यो भएपछि उता, मैले कसैलाई केही दिएँ भने कि त्यसले पनि मलाई केही दिन पर्छ। हामी त्यस्ता मानिसहरू, मैले केही गरिदिएँ भने कि त्यसले पनि मलाई केही गर्न पर्छ। अब हामीले उसलाई प्रेम गऱ्यौँ भनेदेखि अर्कोतिर त्यसलाई चाहिँ घृणा गर्न पर्छ भन्ने कुरोको कारणले होला। अर्को चाहिँ हुनसक्छ यहुदीहरू एकदमै सङ्कुचित विचार भएका मानिस, उनीहरूले भनेको गर्थे कि परमेश्वरले हामीलाई आफ्नो मानिस बनाउनु भएको, अनि उनीहरूको लागि चाहिँ अन्य जातिहरू चाहिँ कुकुर सरह, उनीहरूले कुकुर जस्तो नै व्यवहार गर्थे। उनीहरूले यहुदीहरूले आफूलाई चाहिँ एकदमै माथि ठान्ने, अनि यसै कारण उनीहरूले गैर यहुदी अन्य जातिहरूलाई चाहिँ उनीहरूले कुकुर जस्तै व्यवहार गरेको कारण अनि उनीहरूको विचारमा चाहिँ मैले मेरो छिमेकीलाई, मैले मेरो जात भाइलाई, मैले मेरो आफ्नो यहुदीहरूलाई म प्रेम गर्छु भनेदेखि मैले चाहिँ त्यो अन्य जातिहरूलाई, त्यो कुकुरहरूलाई चाहिँ मैले घृणा गर्नपर्छ भन्ने उनीहरूको विचार हुनसक्छ। अर्को चाहिँ के भनेदेखि उनीहरूको विचारमा चाहिँ मैले परमेश्वरलाई खुसी पार्नु हो भनेदेखि, मैले परमेश्वरलाई खुसी पार्नु हो भनेदेखि मैले केही गर्नुपर्छ। अनि मैले गर्ने काम चाहिँ के भनेदेखि तिनीहरू जुनहरूले परमेश्वरलाई पुज्दैनन् तिनीहरूलाई चाहिँ मैले घृणा गर्नुपर्छ, तिनीहरूलाई घृणा गर्नुपर्छ, तिनीहरूदेखि म अलग भएर जिउन पर्छ, तिनीहरूसँग म सराबरी म चल्नु हुँदैन, तिनीहरूलाई मैले घृणा गर्नुपर्छ भन्ने विचार। तर प्रभु येशूले के भन्न लाग्नुभएको छ? प्रभुले के भन्न लाग्नुभएको छ? प्रभुले दिनुभएको शिक्षा चाहिँ 44 पद, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। प्रभुले सिकाउनु भएको कुरो चाहिँ घृणा गर होइन, तर तिमीहरूका शत्रुहरूको लागि प्रार्थना गर। तपाईँ र मेरो शत्रु छ कि छैन? तपाईँ र मेरो शत्रु छ कि छैन? तपाईँ र मेरो छिमेकीहरू छ कि छैन? छ कि छैन? पहिला हामी छिमेकीको बारेमा हेरौँ। अघि मैले पढेको लुका 10को हामी अघि हामीले हेऱ्यौँ त्यो यो व्यवस्थाका एकजना पण्डितले येशू प्रभुलाई भनेको सोधेको कुरो। अनि त्यसपछि 10:29मा के भन्छ? तर तिमीले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी को हो त? मेरो छिमेकी को हो त? अनि प्रभु यीशुले कसरी त्यहाँनिर त्यो एकजना मानिसलाई कसरी डाँकोहरूले समातेर पिटेको, नाङ्गै पारेर अधोमरो पारेर छोडेको गएको त्यो घटना प्रभुले भन्नुहुन्छ। अनि कसरी प्रभुले पुजारी लेबी हरू त्यस बाटोबाट आएको कुरो पनि प्रभुले भन्नुहुन्छ, तिनीहरू तर्केर गएको कुरो। अनि त्यसपछिबाट एउटा सामरी आएर त्यसलाई त्यसका घाउहरू धोइदिएको कुरो, उसलाई आफ्नो गधामा चढाएर पौवामा लगेर राखेको कुरो, अनि पैसा तिरिदिने कुरो, त्यहाँ पौवाका मालिकलाई पैसा दिएको कुरो हामी त्यहाँ पढ्न पाउँछौँ। अनि 36 पदमा यीशुले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाँकोहरूको हातमा पर्ने मानिसको छिमेकी कुन ठहरियो? 37 पद, तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। अनि यहाँ सफासँग बताइदिएको छ, हाम्रो छिमेकी चाहिँ तिनीहरू हाम्रा छिमेकीहरू जुनहरूले हामीलाई सहायता गर्छन्। बुझ्नुभयो? हाम्रो दुःखमा सहायता गर्नेहरू चाहिँ को हुन्? हाम्रा छिमेकीहरू हुन्। अनि तिनीहरूलाई हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। कसरी प्रेम गर्नुपर्छ? आफैलाई जस्तै प्रेम गर्नुपर्छ। भूकम्प गयो, भूकम्प जाने बित्तिकै हामीको कानमा परेको कुरो चाहिँ फलानु देशले यति अरब पैसा दिने रे, फलानु देशले यति करोड पैसा दिने रे, यति लाख डलर दिने रे। विभिन्न देशहरूबाट यस्ता खालका कुराहरू हामीले सुन्न लाग्यो कि उनीहरूले हामीलाई, हाम्रो देशलाई सहायता गर्ने भन्ने कुरो। किनभने कि नेपालमा दुःख आउनु बित्तिकै, यसकारण नेपालको छिमेकीहरू चाहिँ कुन हुन्? तिनीहरू हुन् जुनहरूले नेपाललाई सहायता गर्नलाई अघि बढे। आज तपाईँ र मेरो छिमेकीहरू पनि तिनीहरू हुन् जुनहरू तपाईँ र मलाई सहायता गर्नलाई अगाडि आउँछन्। अनि उनीहरूको छिमेकी हामी कहिले हुन्छौँ? जब हामी पनि उनीहरूको दुःखमा सहायता गर्नलाई हामीहरू जान्छौँ। तर त्यस्ताहरूको लागि हामीले चाहिँ आफैलाई जस्तै प्रेम गर्न हामीले सिक्न पर्ने रहेछ। तर भूकम्पको बेलामा सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है, भूकम्पको बेलामा हामी कसैको मनमा ओ घर भत्क्यो, घर भत्क्यो, अनि बिचारे त्यसको घर भत्केछ, ओ त्यसको घर चर्केछ भन्ने हामी कतिजनालाई लाग्यो कि लागेन? आफ्नो होइन त अरूको घर भत्केको सुन्दाखेरि बिचरा भन्ने कुरा आयो कि आएन? आयो। यस कारण तिनीहरू चाहिँ हाम्रा छिमेकीहरू हुन्, जुनहरूलाई हामीहरू भित्रबाट नै एक किसिमले उनीहरूको दुःखमा हामी सहभागी भयौँ। तर कतिजना हामीलाई चाहिँ कस्तो भयो भनेदेखि घर भत्क्यो भन्दाखेरि ए त्यसको घर भत्केछ कि भत्केन रहेछ, त्यसको घर त भत्किन पर्ने थियो, भत्केन, थुइया। हामी कतिजनालाई त्यस्तो पनि भयो, त्यसको घर भत्किन पर्ने भत्केन रहेछ, त्यसको घर त भत्किनै पर्ने थियो, मुखले त भन्यो तर मनमा त भन्यो त्यसको घर भत्केको भए त क्या मजा आउँथ्यो, वाह त्यो। आज तिनीहरू चाहिँ हाम्रा शत्रुहरू हुन्, किनकि उनीहरूसँग हाम्रो कता ठ्याक मिलेको छैन। यसै कारण गर्दाखेरि हामीको मनमा त्यस्ता नकारात्मक विचार आउँछ। तर प्रभु आज भन्नुहुन्छ हामीले तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ। तपाईँले मलाई भन्नु होला, कसको लागि प्रार्थना गर्ने? को हो मेरो शत्रु? छैन मेरो शत्रु। तर प्रिय तपाईँ र मेरो मनमा जुनहरूप्रति त्यस्ता खालको नकारात्मक विचारहरू आउँछन्, जुनहरूलाई बाटोमा देख्दाखेरि पनि तपाईँ र म अर्कोतिर फर्किन्छौँ। त्यो मान्छे परबाट आउँदैछ, त्यो मान्छे नआए पनि हुन्थ्यो, किन आएको होला, यति नै बेला किन है आउन परेको होला हामीलाई लाग्छ। अनि तपाईँ छेउमा आउँदाखेरि पनि तपाईँ हेर्नुहुन्न, तपाईँ कि त आकाशमा हेर्नुहुन्छ, कि त तल हेर्नुहुन्छ, कि त तपाईँ अर्कोतिर हेर्नुहुन्छ। अनि तपाईँ र मेरो शत्रु चाहिँ तिनीहरू हुन्। तर प्रभुले के भन्दै हुनुहुन्छ? हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, किनभने प्रभु चाहनुहुन्छ यो सहरका मानिसले प्रभु यीशुलाई पाउन्।
तपाईँ र मेरो शत्रुले प्रभु येशूलाई पाउनु परेको छ, ताकि तपाईँ र म उनीहरूको आँखामा हेरेर दुईजना हात समातेर येशूको जय भनेर भन्न सकौँ। आमेन। यसै कारण प्रियहरू, हामीलाई बताएको छ, हामीले हाम्रो शत्रुहरूलाई शत्रुको लागि हामीले प्रार्थना गर्नपर्छ। त्यसपछिबाट प्रभु येशूले भन्नुभएको अर्को कुरो चाहिँ 45, प्रभुले भन्नुहुन्छ 44 र 45 म सँगै पढ्छु। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। प्रभुले भन्नुहुन्छ, तिमीहरूले तिमीहरूको शत्रुहरूको लागि प्रार्थना गर्यौ भनेदेखि तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूको पिताको छोरा छोरी हुनेछौ। प्रियहरू हो, प्रभुले सफासँग सुन्नुहोस्, आज तपाईँ र म परमेश्वरको छोरा छोरी हुनु हो भनेदेखि तपाईँ र मैले हाम्रा शत्रुहरूको लागि प्रार्थना गर्न पर्ने रहेछ, प्रार्थना गर्न पर्ने रहेछ। अनि हामी यहाँ देख्छौँ किन? किनकि प्रियहरू, हाम्रो परमेश्वर पनपक्ष गर्ने परमेश्वर हुनुहुन्न। 45 को दोस्रो खण्ड, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। परमेश्वरले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ, धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। हाम्रो परमेश्वर पनपक्ष गर्नुहुन्न। अनि यसै कारण हामी पनि परमेश्वरका छोरा छोरी हौँ भनेदेखि हामीले पनि पनपक्ष गर्नुहुन्न। मन परेकोलाई मात्रै आफूलाई जस्तै प्रेम गर्ने कुरो होइन रहेछ, गर्ने कुरो मात्र होइन रहेछ। हाम्रा शत्रुहरूको लागि पनि येशू प्रभुको नाउँमा प्रार्थना गर्ने, येशू प्रभुको नाउँमा उनीहरूलाई आशिष दिने, येशू प्रभुको नाउँमा उनीहरूलाई ओ परमेश्वरको अनुग्रहको सिंहासन उचाल्ने काम गर्यौँ भनेदेखि पनपक्ष नगर्नुहुने परमेश्वरका तपाईँ र म पनि पनपक्ष नगर्ने छोराछोरी हुन्छौँ। अनि यसै कारण आज प्रभु तपाईँ र मलाई भन्दै हुनुहुन्छ, हामीले हाम्रा शत्रुहरूको लागि प्रार्थना गर्नुपर्छ। अझै बढेर प्रभुले के भन्नुहुन्छ 46 पदमा, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि यसै गर्दैनन् र? हामीलाई प्रेम गर्नेहरूलाई मात्रै हामी प्रेम गर्छौँ भनेदेखि के छ र? अरूहरूले त्यो महसुल उठाउने भनेको चाहिँ ट्याक्स कलेक्टर्सहरू, त्यति बेला उनीहरूलाई त्यो ट्याक्स कलेक्टर्सहरूलाई चाहिँ इलाका इलाका दिन्थ्यो अरे। अनि इलाका इलाकाबाट उनीहरूलाई पैसा उठाउन पर्ने सरकारको लागि, रोमी साम्राज्यको लागि। अनि उनीहरूलाई भनेको चाहिँ तिमीले यो इलाकाबाट यो महिना ट्याक्स उठाएर तिमीले 1000 रुपियाँ चाहिँ रोमी साम्राज्यले दिनुपर्छ, त्योभन्दा बढी जति उठाउँछौ त्यो चाहिँ तिम्रै भाग। अनि यो महसुल उठाउनेहरूले चाहिँ मानिसहरूलाई एकदमै खेदो गरेर दुःख दिएर उनीहरूलाई ट्याक्स उनीहरूकोबाट कर लिएर 1000को ठाउँमा उनीहरूले 20,000 कमाउँथे अरे। अनि 1,000 सरकारलाई दिएर 19,000 उनीहरूले खान्थे। अनि मानिसले भन्थे, यो यिनीहरू जस्तो पापी त, यिनीहरू जस्तो दुष्ट त कोही पनि छैन, यिनीहरू त हामीलाई चुसेर हामीहरूलाई सताउनेहरू यिनीहरू हुन् भनेर उनीहरूले उनीहरूलाई एकदमै नराम्रो दृष्टिकोणले हेर्ने गर्थे। अनि यहाँ भनेको छ, त्यस्तो दुष्ट काम गर्नेहरूले पनि के गर्छन्? आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्छन्, है, आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्छन्। तर आज प्रभु भन्नुहुन्छ, हामी चाहिँ परमेश्वरले हामीलाई त्यो दुष्टताबाट, हामी पनि त्यस्तै मानिस थियौँ, आज प्रभु यीशु ख्रीष्टमा तपाईँ र मलाई परमेश्वरले सन्त तुल्याउनु भएको छ। अनि यसै कारण सन्त भएको कारणले गर्दा येशू प्रभुको रगतले धोई पखालिएर शुद्ध पवित्र गरेर त्यो पापमय जीवनबाट प्रभुले हामीलाई उठाउनु भएको छ। अनि हामीले चाहिँ आफूलाई प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्छौँ भनेदेखि हामीले केही ठुलो कुरो गरेको हुँदैनौँ। हामीले हाम्रा शत्रुहरूको लागि पनि प्रार्थना गर्नुपर्छ। त्यो कुरोले चाहिँ हामीको जीवनमा एउटा बेग्लैपन देखाउँदछ। त्यसरी नै अर्को खण्ड छ 47मा, तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने तिमीहरूलाई अरूले भन्दा बढी के गर्यो? के अन्य जातिले पनि त्यसै गर्दैनन् र? ओ प्रियहरू, तपाईँ र म बाटोमा हिँड्छौँ। बाटोमा हिँड्दाखेरि तपाईँ र मैले खालि आफूलाई चिनेकोलाई मात्रै तपाईँ र मैले अभिवादन गर्छौँ, नमस्कार नमस्कार है। तर प्रभु भन्दै हुनुहुन्छ, यदि हामीले त्यसो गर्यौँ भनेदेखि अन्य जातिले पनि त्यसै गर्छन्।
तर हामीले त्योभन्दा अझ अझ बढी गर्नु पर्यो। भनेको मतलब बाटोमा हिँड्दाखेरि कहिले कहिले कस्तो हुन्छ भनेदेखि यसो आँखा जुत्छ अनि यसो गरेर मुस्काउँछ, के गरौँ के गरौँ हुन्छ, कहिले पनि नचिनेको मान्छे है। अनि हामीले के गर्नु पर्यो? नमस्कार। किनकि तपाईँ र मेरो नमस्कारले त्यो मान्छेलाई परमेश्वरको राज्यमा ल्याउन सक्छ। को रहेछ है त्यो मान्छे सधैँ हाँस्ने, को रहेछ त्यो मान्छे सधैँ हाँस्ने? पहिला पहिला त हाँस्ने गर्थ्यो, अब त नमस्कार पनि गर्न सुरु गरेको छ है मलाई। अनि पछिबाट खोज्दा खोज्दा के भन्छ, त्यो त क्रिस्तान पो रे त, ए क्रिस्तान भएर पो त्यसले त सबैलाई नमस्कार नमस्कार भन्दो रहेछ। अनि कस्तो क्रिस्तान हो त्यो नमस्कार गर्ने? अनि उसको मनमा खुल्दुली हुन्छ, कसले सिकायो होला त्यसलाई? प्रभु यीशु ख्रीष्टले दिनुभएको शिक्षा। हामीले चिनेजानालाई मात्रै, आफन्तहरूलाई मात्रै हामीले नमस्कार गऱ्यौँ भनेदेखि अन्य जातिले पनि त्यसै गर्छन्। तर आज प्रभुले हामीलाई स्वर्गमा हुनुहुने परमेश्वरको छोराछोरी तुल्याउनु भएको छ। यस कारण गर्दाखेरि हामी यस पृथ्वीमा रहेका मानिसलाई स्वर्गको भागीदार बनाउन चाहन्छौँ। यस कारण चिन्दै नचिनेका मान्छेलाई पनि नमस्कार, हजुर नमस्कार। जब हामीहरू उनीहरूसँग नमस्कार गर्छौँ, त्यो नमस्कारले हाम्रो बोली, मुखको बोलीलाई फुटाइदिन्छ। एक दुईचोटि नमस्कार गर्नुहुन्छ अनि पछिबाट आरामै भनेर सुरु गर्नुहुन्छ त्यो मान्छेसँग। अनि त्यसपछिबाट टाढै लाग्नुभयो भन्ने सुरु गर्नुहुन्छ। अनि पछिबाट कहाँ बस्नुहुन्छ है, के व्यवसाय छ। त्यो नमस्कारले हाम्रो मान्छेहरू, हामीले नचिनेका मान्छेसँग हाम्रो बातचित सुरु हुन्छ। अनि पछिबाट हाम्रो साक्षी, म चाहिँ फलानु ठाउँमा बस्छु, म फलानु मण्डलीको सदस्य हुँ, म क्रिस्चियन हुँ नि, म ख्रिस्टमाथि विश्वास गर्ने। अनि त्यहाँबाट कुरा हुन्छ। तर जुन मान्छेले तपाईँ र म बाटोमा हिँडिरहेको छौँ, त्यो मान्छे ठ्याङ्ग गरेर हेर्छ, यस्तो गरेर हेर्छौँ, तर त्यो मान्छेसँग हामीले नमस्कार पनि गर्दैनौँ कि त्यो मान्छेले कहिले पनि परमेश्वरको राज्यको बारेमा सुन्न पाउँदैन। तर तपाईँ र मैले जब परमेश्वरको छोराछोरी भएको कारण नचिनेकाहरूलाई पनि नमस्कार गर्न लाग्छौँ, त्यो नमस्कारले प्रभुको राज्यको लागि तपाईँ र मैले ढोका खोलिदिनेछ। किनभने यहाँ लेखिएको छ प्रियहरू, आखिरी पद 48, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि यस्तै सिद्ध हुन पर्दछ। ओ हाम्रो परमेश्वरले पनि यसै गर्नुभयो प्रियहरू। तपाईँ र म नचिन्ने मान्छेहरूलाई, तपाईँ र म परमेश्वरलाई नचिनेका मान्छेको लागि परमेश्वरले आफ्नो पुत्रलाई पनि पठाइदिनु भयो। भनेको मतलब प्रभुले पनि हामीलाई नमस्कार गर्नुभयो, नमस्कार गर्नुभयो, नमस्कार मेरो पुत्र, मेरो प्रभु यीशु, मेरो छोरालाई मैले तिमीहरूको लागि पठाइदिएको छु, उसले तिमीहरूको लागि रगत बगाइदिएको छ। अनि आज प्रभु येशू सिद्ध हुनुभएको कारणले गर्दाखेरि आज परमेश्वरको सन्तानहरू हामी हुन पाएका छौँ। अनि आज त्यो भावना, त्यो इच्छा, त्यो चाहना, यो सहरलाई प्रभुमा जित्ने चाहना हामीको हृदयमा छ भनेदेखि हामीहरू यो संसारको चालमा होइन, परम्परागत शिक्षाले सिकाएको कुराहरूमा होइन, तर परमेश्वरको वचनमा आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने, आफ्ना शत्रुलाई प्रार्थना गरेर हामीले परमेश्वरको सिद्धता यो संसारमा देखाउन परेको छ। आमेन। आउनुहोस्, हामी आँखा बन्द गरौँ। सजिलो जीवन होइन, छिमेकीहरूलाई प्रेम गर्ने जीवन मात्रै होइन, हामीलाई सहायता गर्नेहरू, हाम्रो हृदयमा जुन मानिसहरूप्रति सद्भावना छ ती मानिसहरूलाई आफैलाई झैँ प्रेम गर्नेहरू प्रभु भएको चाहनुहुन्छ। वचनमै नभएको कुरो ती शिक्षकहरूले थपिदिए, आफ्ना शत्रुलाई घृणा गर, तर प्रभुले भन्नुभएको छ आफ्ना शत्रुको लागि प्रार्थना गर। अझ त्यो जीवन प्रभु चाहनुहुन्छ। अनि यसै कारण हामी प्रभुको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु तपाईँ येशूले भन्नुभएको कुरो, यो कुरो कति अवस्थामा गाह्रो होला, तर पनि तपाईँको खातिर म यो कुरो गर्न चाहन्छु, ताकि प्रभु यो सहरका मानिसले तपाईँ येशू प्रभुमा मुक्ति प्राप्त गर्न सकुन् र सत्यको ज्ञानमा आउन सकुन्। आउनुहोस्, हाम्रा हातहरू उचालौँ प्रभुतिर, प्रभुतिर उचालौँ। प्रभुलाई भनौँ, प्रभु मेरा छिमेकीहरूलाई म आफैलाई जस्तै म प्रेम गर्न चाहन्छु, मलाई सिकाउनुहोस्। मुख खोलेर भनौँ प्रभुलाई।
प्रभु येशूले सिकाउनु भए अनुसार, प्रभु येशूले सिकाउनु भए अनुसार हामीहरू हाम्रा शत्रुहरूको लागि नि प्रार्थना गर्ने हुन सकौँ, हामीलाई खेदो गर्नेहरूको लागि प्रार्थना गर्ने हुन सकौँ। ओ उनीहरूलाई सराप्नेहरू होइन, तर येशू ख्रीष्टमा आशिष दिनेहरू हामी हुन सकौँ। हालेलुया। यसो विचार गर्नुहोस्, मनमा नै विचार गर्नुहोस्। कोही व्यक्ति छ जुन व्यक्तिले तपाईँको खेदो गरिराखेको छ, जुन व्यक्तिले तपाईँलाई बेठिक तरिकाले व्यवहार गरिराखेको छ, तपाईँलाई थाहा छ त्यो मान्छे तपाईँको शत्रु हो, किनभने कि त्यसले गरेका कारणहरूले तपाईँले त्यसलाई घृणा गर्नुहुन्छ। त्यो मानिसलाई तपाईँ हेर्न चाहनुहुन्न। मण्डलीभित्र नै होला, मण्डली बाहिर पनि होला त्यस्ता मानिसहरू जुनसँग तपाईँ सम्बन्ध राख्न चाहनुहुन्न। तर परमेश्वरको आशिषको काम, त्यो सिद्धताको काम त्यो मान्छेको जीवनमा पनि पुरा होस् भनिकन प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि म त्यो मान्छेको लागि प्रार्थना गर्न सुरु गर्छु, त्यो मान्छेलाई येशू ख्रीष्टको नाममा म आशिष दिन सुरु गर्छु, ताकि प्रभु म संसारका मानिसहरू जस्तो भएर होइन, तर स्वर्गमा हुने परमेश्वर पिताको छोरा छोरी भएर म जिउन चाहन्छु। म बेग्लै जीवन जिउन चाहन्छु। संसारका मान्छेले गरेको भन्दा म बेग्लै गर्न चाहन्छु, बढी गर्न चाहन्छु, किनभने कि म स्वर्गमा हुनुहुने परमेश्वर पिताको छोरा छोरी हुँ। अनि परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ म पनि त्यस्तै सिद्ध हुन चाहन्छु। यसै कारण तपाईँले मलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सरल वचन तपाईँले हामीलाई दिनुभयो। यसमा केही गहन कुराहरू हामीलाई लागेन होला, तर प्रभु यो जब यसलाई हामीले व्यवहारमा ल्याउँछौँ यसले ठुलो काम गर्नेछ भन्ने हाम्रो विश्वास गर्छौँ। आजको वचनले हाम्रो हेराइलाई, जीवनको हेराइलाई, हाम्रो जीवनको चाहनालाई, हाम्रो जीवनको बुझाइलाई नै परिवर्तन गरिदिएको होस्। अनि आजदेखि हामीहरू स्वर्गमा हुनुहुने परमेश्वर पिताका छोराछोरीहरू झैँ हामी जिउन चाहन्छौँ। बेग्लै जीवन, संसारको शिक्षाद्वारा होइन, तर तपाईँ येशूले सिकाउनु भएको शिक्षाद्वारा। कति अवस्थामा त्यो कुरो संसारको लागि मूर्ख कुरा होला, तर पनि तपाईँ परमेश्वरको राज्यमा ठुलो काम होस् भनिकन हामीहरू ती शिक्षालाई लिन चाहन्छौँ। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, ताकि हामीलाई यो शिक्षामा जिउनलाई अनुग्रह गर्नुहोस्। यो राष्ट्रलाई, यो सहरलाई हामी तपाईँको हातमा ल्याउँछौँ। यहाँ रहेका मानिसले तपाईँ येशूलाई चिन्न सकुन् अनि मुक्ति प्राप्त गर्न सकुन्, तपाईँको सत्यको ज्ञानमा आउन सकुन्। हामी पनि यही चाहना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हामी फेरि एकचोटि यो गीत गाउँ, त्यो खण्डमा हामी गाउँछौँ, त्यो वचन खोलिदेऊ म देख्न पाऊँ। जसै यो वचन तपाईँले सुन्नुभएको छ, तपाईँ घरमा गएर त्यत्तिकै आज राति सुत्नुभन्दा अगाडि फेरि एकचोटि यो वचन हामीहरू विचार गरौँ अनि यो गीतलाई पनि हामीहरू विचार गरौँ। अनि प्रभुले हामीलाई अझै हाम्रो परिस्थितिमा, आफ्नो जीवनको परिस्थितिमा यी वचनलाई प्रभुले सफासँग हामीलाई देख्नलाई, बुझ्नलाई सहायता गरून्। त्यो वचन खोलिदेऊ। त्यो वचन खोलिदेऊ म देख्न पाऊँ। त्यो वचन खोलिदेऊ म बुझ्न पाऊँ।
अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। तपाईँको छेउको साथीलाई भन्नु।